मानिस स्मृतिमा र आशमा बाँचेको हुन्छ, या त सम्झनामा बाँचेको हुन्छ। जे जति जीवनले भोगायो या भोगियो त्यसमा बाँचेको हुन्छ व्यक्ति, त्यसैलाई सम्झिएर जीवन बिताउँछ। मैले यो बेलामा यस्तो गरेँ, उस्तो गरेँ, पहिला गरेका कुराहरू याद आउँछ। त्यही याद गर्दा गर्दै समय व्यतीत भइराखेका हुन्छ। स्मृतिमा समय बिताइराखेका हुन्छ, समय खर्च गरिराखेका हुन्छ। या त आशमा, भोलिको आशमा, भोलि यस्तो होला उस्तो होला, आज दुःख पाइयो चिन्ता छैन, भोलि त सुख पाइन्छ नि, भोलि यो गर्छु ऊ गर्छु यसो गर्छु, भोलिको आशमा जीवन बिताइराखेका हुन्छ। यो दुईटै क्षेत्रमा लगेर जीवनलाई अथवा समय खर्च गर्नु समयको दुरुपयोग गर्नु हो, जीवनको दुरुपयोग गर्नु हो। जीवन भोग्न त पाएन नि, भोग वर्तमानमा छ, जे हुन्छ वर्तमानमा हुन्छ। यतिखेर घाउ लाग्यो, यतिखेर दुख्छ, आज घाउ लागेर हिजो या भोलि दुख्दैन, अहिले हुन्छ। जे गयो गयो नि, छैन, बितेको त बित्यो, भइसकेको कुरामा अल्झिएर बसेर यो वर्तमानको स्वादलाई गुमाउनु बुद्धिमानी होइन। तर हामी त्यही गर्छौँ, हामी बितिसकेको कुरामा मात्रै अल्झिराखेका छौँ, वर्तमान छुट्यो, भोलि आएकै छैन। सत्य के हो भने नि, भोलि कहिल्यै आउँदैन, भोलि त हुँदै हुँदैन। भोलि पनि हुन्छ भने आज भएर हुन्छ, आज हुन्छ, हिजोको भोलि हो नि अहिले। त्यसैले आयो भोलि, तर अहिले बनेर आयो, यो क्षण बनेर आयो। र यो क्षणमा आनन्द लिने अभ्यास गरेका छैनौँ भने कहिल्यै कहिल्यै भोलि आनन्द लिन सक्दैनौँ। भोलि मजा आउला, भोलि आनन्दित होला, भोलि सुखी होला भनेर बस्यो भने कहिल्यै पनि भोलि आनन्द, सुख, सन्तुष्टिको अनुभूति गर्न सकिन्न। किनभने सन्तुष्टिको अनुभूति, आनन्दको अनुभूति जहिले पनि वर्तमानमा हुन्छ, यतिखेर हुन्छ, अहिले हुन्छ। र भोलि आउँदाखेरि पनि अहिले बनेर आउँछ। र अहिले आनन्द लिने अभ्यास गरेको छैन भने कहिल्यै पनि आनन्द आउँदैन। र यो भोलि आनन्द ल्याउला भनेर, भोलि सुख पाउला भनेर यो आशमा बाँच्ने व्यक्ति सदा सदा आशमा मात्रै बाँच्छ। उसको जीवन आशले मात्रै खर्च गर्छ। समय व्यतीत भइराखेको छ, समय खर्च भइराखेको छ, समय बितिराखेको छ र उसले भूत र भविष्यमा बिताइराखेको छ। जुन जीवन हो वर्तमान, वर्तमानलाई छुटाइराखेको छ। वर्तमान क्षण नै जीवन हो, यो क्षण नै जीवन हो। भूत मृत्यु, भविष्य जन्मेकै छैन। मरिसकेको ठाउँमा लाई समातेर बस्नु, मरिसकेको ठाउँमा बस्नु बुद्धिमानी हुँदैन। हामी डराउँछौँ, भयमा जान्छौँ, डर लाग्छ हामीलाई। अब डर किन नलागोस् त नि? भूतलाई बोकेर हिँडेको छ अनि डर लाग्दैन त? बितिसकेको भूत हो नि, त्यही बितिसकेका घटनाले त हामीलाई खान्छ नि भित्रभित्रैबाट। यस्तो नगर्न पाए हुन्थ्यो, यस्तो गरेँ, कस्तो गरेँ, के के गरेँ, अब गरेँ त गरेँ, सकियो, जे भयो भइ नै सक्यो। अब त्यो भूतलाई समातेर हिँडेपछि यसले त खान्छ। भूत भनेको बितिसकेको घटना भनेको मरेको लास हो। लासलाई बोकेर हिँडेपछि अनि दुःख पाइन्न कि क्या? हामी मृत्यु भइसकेका विषयहरू, घटिसकेका घटनाहरू लासलाई बोकेर हिँडिरहेका छौँ।
अनि भय पनि त्यहीँ छ, दुःख पनि त्यहीँ छ, डर पनि त्यहीँ छ, के के छ के के छ, भयभरका समस्याहरू त्यहीँ छन्। वर्तमान क्षणमा बस्नु जीवन बाँच्नु हो। त्यत्तिकै आएको छ यो क्षण, त्यत्तिकै पाएको हो। कति मेहनत पछि यो चेतना, यो यतिखेरको सजगता, यो होस, यो वर्तमान हामीले पायौँ होला। आफ्नो मात्रै मेहनतले पाएको हो र कति दुःख गरेर हामीले यो जीवन पाएका छौँ। हाम्रो आमालाई कति दुःख भयो होला 9 महिना गर्भमा राख्दाखेरि, जन्म दिँदा कति कष्ट भयो होला, जन्म दिएर मात्रै पुगेर कसरी हुर्कायो होला, त्यत्तिकै हुर्क्या हो र? त्यो लालन पालन गर्दाखेरि कति कठिन भयो होला। हामीलाई पालन पोषण गरेर ठुलो बनाउन कति कष्ट सहनु पर्यो होला हाम्रा बाबुआमाले, त्यत्तिकै जीवन पाएको छ र? त्यसकारण त यो जीवन अमूल्य छ नि। यति धेरै मेहनतबाट पाएको जीवन हामी भूत र भविष्यतिर डुलाएर खेर फालिरहेका छौँ। भूत र भविष्यलाई सोचेर बस्नु भनेको जीवनलाई खेर फाल्नु हो। वर्तमानमा टेक्नुपर्छ, यो क्षणमा बस्नुपर्छ। अभ्यास गरौँ न, सजग हुने अभ्यास, सजगता होस्, सजगतामा बसौँ। प्रयास गरेपछि हुन्छ नि, सकिन्छ। जीवनमा फुल फुल्छ, आनन्दै आनन्द छ। वर्तमानमा दुःख छँदै छैन। दुःख भनेकै भोलिको कारणले, भोलि के हुन्छ होला, भोलिको भयबाट दुःख आउँछ। अनि हिजो यस्तो भयो उस्तो भयो, त्यहाँबाट दुःख आउँछ। हिजो जे भयो भयो, राम्रो भए नि भयो, नराम्रो भए पनि भयो, सकियो। भोलिको दिन आएकै छैन। अहिले मेरो हातमा छ नि यो क्षण, यतिखेरलाई चाहिँ भोगौँ न त, यो रमाइलो गरौँ, यतिखेरको क्षणमा बसौँ। यतिखेरको क्षणमा बस्यो कि व्यक्ति अत्यन्तै सजग हुन्छ। यही क्षणलाई त बोध भनिन्छ नि, यो क्षणमा रहनुलाई। यो क्षणमा छ परमात्मा, यो क्षणमा छ ईश्वर। ईश्वर न भूतमा छ न भविष्यमा छ। वर्तमानमा बस्नु नै ईश्वरतिरको यात्रा गर्नु हो, किनभने भगवानतिरको ईश्वरतिर जाने ढोका वर्तमानमा मात्रै खुल्छ। द्वार छ ईश्वरको वर्तमानमा, स्वर्गको ढोका, वैकुण्ठको ढोका वर्तमान क्षणमा खुल्छ। हिजो या भोलि ढोका खुल्दै खुल्दैन, बन्द हुन्छ त्यसले त। अब हामी हिजो भोलिमा दौडिएका छौँ र हाम्रो स्रोततिर ईश्वरतिरको यात्रालाई रोकेका छौँ, अवरुद्ध बनाएका छौँ। कष्टको दुःखको सबैभन्दा ठुलो मूल कारण नै यही हो। अरू दुःख छँदै छैन जीवनमा, मात्रै यो चिन्ता र शोकमा। चिन्ता भनेको भोलिको, शोक भनेको हिजोको। यो हिजो र भोलिको शोक र चिन्तामा डुब्नु नै आफ्नो जीवनलाई नर्कतुल्य बनाउनु हो। वर्तमानमा आउँ, सजग बनाउँ, होसमा रहौँ। वर्तमानमा छ ध्यान, ध्यानको झरना वर्तमानमा बगेको छ। वर्तमानमा छ समाधिको स्वाद, वर्तमानमा छ मूल जीवनको समाधान। त्यो समाधिको स्वाद ल्याउँ, त्यो ध्यानको रस धार यतिखेर यो क्षणमा बगिरहेको छ, यसको स्वाद ल्याउँ। कहाँ हराएको बाबा, कुन सपनामा हराएको? हिजो र भोलिमा गएर बस्नु भनेको सपना त हो, दिउँसै देखिने सपना। मानिस बिउजेको भन्यो कहाँ बिउजिनु र?
जागृत भन्यो मान्छे जागृत छैन, पुरै समय बेहोसीमा छ। हिजो र भोलिमा डुब्नु भनेको सपनामा डुब्नु, वर्तमानमा होस छैन, यतिखेर के भइराखेको छ थाहा छैन, यतिखेरको भोगाई, यतिखेरको अनुभूति केही पनि छैन, मात्रै हिजो अनि भोलि के होला कसो होला, जति जे होला भने पनि यही त हो जीवन। हामीले हिजो काम गर्यौं आजको लागि, आज काम गरिराखेका छौँ भोलिको लागि। आज मरिमरि काम गर्छन् मानिसहरू, के को लागि भन्छन्, किन काम गरे, हेर आज त दुःख पाइयो, भोलिको दिनलाई चाहिँ म दुखी हुन दिन्न, त्यही भएर भोलिको सुखको लागि अहिले काम गरेको। आज दुःख किन पाएको भने भोलिको दिन सुखी बनाउनलाई आज दुःख पाएको भन्छन्। हिजो पनि त दुःख पाएको थियो होला नि, आजको दिन सुखी बनाउनलाई। आजको दिन सुखी बन्यो। आजको दिन सुखी बनेन भने भोलि कहिल्यै सुखी बन्दैन, किनभने यो अभ्यास रहेछ। जस्तो अभ्यास गर्यो त्यस्तै हुँदो रहेछ। आज सुख भोग्ने अभ्यास गरे भोलि पनि सुखै आउँछ। आज चिन्ता तनाव लिने अभ्यास गरे भोलि पनि चिन्ता तनाव नै आउँछ। जे अभ्यास गर्छौँ त्यही आउँछ नि। त्यसकारण दुःख भोग्ने अभ्यास नगरौँ, चिन्ता गर्ने अभ्यास नगरौँ। गर्यो भने त्यही नै हुन्छ। वर्तमानमा बस्यो भने चिन्ता गर्नुपर्ने अवस्था फेरि कहिल्यै आउँदैन। किन आउँदैन भने वर्तमानमा व्यक्ति सजग भयो। यो क्षणमा बस्ने बित्तिकै पूर्ण सजगता होसमा छ व्यक्ति, र होसमा भएको व्यक्तिले कहिल्यै गल्ती गर्दैन, कहिल्यै काम नराम्रो गर्दैन, बेठिक हुँदै हुँदैन। जहिले पनि हाम्रो हातबाट गलत काम भएका छन् भने हाम्रो मन भूत र भविष्यमा दौडिएको र कर्म यो क्षणमा भएको कारणले, कर्ममा होस नभएको कारणले, काम गर्दा होस नै छैन, होस चाहिँ हिजो या भोलितिर गएको छ, अनि वर्तमानको काम सप्रिन्छ र अब वर्तमानको काम बिग्रियो, अब चिन्ता सुरु भयो। हत्तेरीका, जहाँ गरे नि मेरो त हुँदै हुँदैन, यता गरे नि बिग्रिन्छ, उता गरे नि बिग्रिन्छ, जता हात हाल्यो बिग्रिन्छ, लौ मेरो भोलिको भविष्य के हुन्छ होला, अब चिन्ता आयो नि। जुन व्यक्ति भूत भविष्यमा दौडिरहेको छ अब ऊ भूत भविष्यमुखी नै हुन्छ, जहिले पनि चिन्ता, जहिले पनि तनाव आइ नै रहन्छ। वर्तमानमा बस्यो भने तनाव आउँदै आउँदैन, वर्तमानबाट गल्ती हुँदैन, गल्ती नै नभएपछि के को तनाव? सजग छ नि, होसपूर्ण छ। कुनै व्यक्तिसँग कुनै कुराको वचन दिँदाखेरि पनि ऊ होसमा वचन दिन्छ, मैले गर्न सक्छु कि सक्दिनँ, सक्छु भने मात्रै वचन दिन्छ, म गर्छु है, सक्दिनँ भने दिँदैन। आवेगमा आएर बेहोसीमा कुनै वचन दिँदैन, बेहोसीमा कुनै काम गर्दै गर्दैन। एक एक शब्द होसमा उच्चारण गरेको हुन्छ, होस पूर्ण छ, गल्ती हुँदैन नि, त्यसपछि पछुताउनु पर्दैन। होसमा रहने अभ्यास जसले गर्यो त्यो व्यक्ति जीवनलाई सुन्दर बनायो, सुन्दर बन्यो त्यो व्यक्ति। त्यसैले वर्तमानमा रहने अभ्यास गरौँ। यही वर्तमानमा रहने अभ्यासलाई ध्यान साधना भनिन्छ, ध्यानको अभ्यास भनिन्छ। ध्यानको अभ्यास भनेको आँखा चिम्लेर बस्नु मात्रै होइन। आँखा चिम्लेर त बस्या छ, तर मन चाहिँ फेरि भोलि के हुन्छ होला, हिजो के भयो होला, उतै उतैतिर दौडिया छ भने ध्यान हुँदैन। आँखा चिम्लिने बित्तिकै ध्यान हुने भइदिया भए सबैभन्दा बढी ध्यानी बढी सुत्ने मान्छे हुन्थ्यो होला। आँखा चिम्लिया चिम्लै छ नि, सुतिराखेको छ, जो बढी निदायो त्यही ध्यानी हुन्थ्यो होला। होइन, एक ठाउँमा एक चित्त हुने बित्तिकै पनि, एकाग्र हुने बित्तिकै ध्यानी हुने भइदिया भए पनि त्यो बकुल्ला कति एक चित्त भएर माछालाई कुरिराखेका हुन्छ, त्यही ध्यानी हुन्थ्यो होला? होइन। ध्यानी हुनु भनेको विषयमा चित्त लगाउनु होइन, त्यो विषयमा लाग्ने चित्ततिर फर्किनु, त्यो हो वर्तमान। विषयमा चित्त लगायौँ, हामी बाहिरै गयौँ, हाम्रो चेतना विषयमा गयो, भविष्यमुखी नै भयो। हाम्रो चेतना वर्तमानमा फर्क्यो अनि ध्यान। ध्यानको अर्थ सजगता, होस, हर एक कुरामा सजग। सजग हुने व्यक्तिलाई कसले झुक्क्याउन सक्छ? कसैले झुक्क्याउन सक्दैन। बेहोसीमा झुक्क्याउँछ, हामी झुक्किन्छौँ। जो व्यक्ति हर हमेसा सजग छ, सचेत छ, चैतन्य छ, उसलाई कसले झुक्क्याउँछ र? झुक्किए पनि उता जानी जानी झुक्किन्छ। कहिलेकाहीँ मजा आउँछ नि, कसैले मूर्ख बनाइराखेको छ, जानी जानी मूर्ख बन्न मजा आउँछ। मलाई थाहा छ तिमी मलाई मूर्ख बनाइराखेका छौ, तिम्रो खुसीको लागि बनिदिन्छु नि त, तिमीलाई मलाई मूर्ख बनाउँदा आनन्द आइरहेको छ, ल्याऊ भाइ तिमी आनन्द। जानी जानी बनिदिन्छ, तर नजानेर झुक्किएर मूर्ख बन्दैन। सजग व्यक्ति, होसमा रहेको व्यक्ति। जो व्यक्ति बेहोसमा छ त्यो व्यक्ति बार बार मूर्ख बनिराखेका हुन्छ। एउटै विषयमा एउटै प्रकृतिको घटनामा बार बार झुक्क्याउन सकिन्छ बेहोस भएका व्यक्तिहरू। किनभने बेहोस भएका व्यक्तिहरूले एउटै गल्ती पटक पटक गर्छन्। होसमा रहेको व्यक्तिले त बुझ्यो नि, एहे यो गल्ती गर्दाखेरि यस्तो हुँदो रहेछ, परिणाम यस्तो आउँदो रहेछ, भोलिदेखि गर्दैन उसले। तर बेहोसीमा रहने व्यक्ति एउटै गल्ती बार बार दोहोऱ्याउँछ। हामीलाई थाहा छ नि, हेर्नुहोस्, हर एक क्रियाकलाप हाम्रा बेहोसीमा हुन्छ। खाना खायो आज, पेट दुख्यो, पखाला चल्यो, थाहा छ। कस्तो खानेकुरा खाँदाखेरि पखाला चल्दो रहेछ थाहा पाइएन। सजग व्यक्ति भए थाहा पाइहाल्यो नि, ओहो यो खानेकुरा मैले खाएँ त्यसकारण पखाला चल्यो, यो खानु हुँदो रहन्छ, थाहा पाउँछ नि। तर हामी बेहोसीमा खान्छौँ, के खायौँ कसरी के भयो त्यो थाहा छैन। अनि आज पनि पखाला चलायो, फेरि 2-4 दिनपछि फेरि त्यस्तै खायो, फेरि पखाला चलायो, बिर्स्यो नि। एउटै गल्ती पटक पटक गर्छौँ। हामीले जीवनमा जति गल्ती गरेका छौँ नि, छुट्टा छुट्टै गल्ती गरेनौँ, धेरैवटा गल्ती गरेनौँ, एउटै गल्तीलाई दोहोऱ्यायौँ धेरै पटक। आफ्नो जीवनलाई फर्केर हेरौँ न, एउटा गल्ती बार बार दोहोऱ्याएर हामीले दुःख पाएका छौँ। चुरोट खायो, फोक्सोमा धुवाँ भरियो, श्वास लिन गाह्रो भयो, दम बढ्यो, थाहा छ नि, थाहा छ। छोड्यो 2-4 दिन, डाक्टरले भन्यो ल बाबु यो नखाऊ, खायो चुरोट भने तिम्रो खैरियत छैन है। अनि हुन्छ भन्यो, 2-4 दिन छोड्यो पनि, औषधि खायो, ठिक भयो। ठिक भएपछि बिर्स्यो, अब त्यो पहिलेको पीडा बिर्स्यो, फेरि खान सुरु गर्छ, फेरि अनि अर्को पटक पीडा हुन्छ, अनि पछुताउँछ, हत्तेरिका किन खाएँ होला है, मैले नगर्नुपर्ने काम गरेछु, अब चाहिँ म खान्न, अब खान्न भन्छ, फेरि ठिक भयो, फेरि खान सुरु गर्छ। मैले सुनेको थिएँ एउटा कथा, एकजना व्यक्ति वृद्ध थिए, 100 वर्षको आयु पुगिसकेका थियो, धेरै छोराहरू थिए, नाति पनाति धेरै थिए, धेरै सन्तान भइसकेका थिए 100 वर्ष पुग्दाखेरि। अनि मृत्यु आएछ, काल लिन आयो, यमराजका दूतहरू आए, तपाईँको आयु सकियो, तपाईँलाई लिन आएको। अनि वृद्ध मान्छेले भन्यो, मलाई लौ न, मलाई जान मन छैन अहिले, धेरै काम मैले गर्न बाँकी छ, कुनै एउटा सार्थक काम त गर्नु पर्यो नि, जीवनमा अलिकति गर्व होस्, त्यस्तो काम गर्नै बाँकी छ, त्यस कारणले अहिले म मर्न चाहन्न, यदि हुन सकिन्छ भनेदेखि मलाई आयु थपिदिनु पर्यो। 100 वर्षको वृद्ध, तर उसलाई बाँच्न रहर छ, अझै पुगेको छैन।
जीवनमा जे जति गरेँ त्यति गरेर सन्तुष्ट हुन सकेन, अरू धेरै गर्न बाँकी छ, सन्तुष्टि तृप्ति हुने काम गर्न बाँकी छ, मैले गर्न सकिनँ, त्यस कारणले मलाई समय दिनु पर्यो। अनि उसले मृत्युको देवताले भन्यो, ल म अब लिन आइ नै सकेँ, खाली हात जान त मिल्दैन, अब तिमी जाँदैनौ भने तिम्रा चाहिँ यी 5-7 भाइ छोराहरू रहेछन्, कोही जान्छ अर्को तिम्रो सट्टामा भने ठिक छ, अर्कोलाई लिएर जान्छु नि त म, तिमीलाई छोडिदिन्छु। अनि छोराहरूलाई उसले भन्यो, बाबुहरू तिमीहरूमध्ये कोही जाऊ न बरु, मलाई त मर्न मन छैन। अनि जेठो छोरो 80 वर्ष पुगेको, जेठो छोरोलाई सोध्यो, तिमी जाने हो? छोराले भन्यो, होइन, म त कहाँ कहाँ जाने तेरिका, तपाईँ 80 वर्ष पुगे, 100 वर्ष पुग्दाखेरि त जान तपाईँलाई बाँच्ने रहर छ, म त भर्खर 80 पुगेँ, मलाई त अझै धेरै कुरा गर्न बाँकी छ, त्यसकारण म त जान्न। एक एक भाइलाई 70 वर्ष, 50 वर्ष, कति कतिका उमेरका थिए, सबलाई सोधे, कोही जान मानेन। एउटा 18 वर्षको नाति थियो, नाति आयो, नातिले भन्यो, हजुरबा म जान्छु, म जान तयार छु, हजुरबालाई छोडिदेऊ। अनि मृत्युको देवता काल पनि छक्क पर्यो, ए बाबा यी बुढाहरूलाई बाँच्ने यत्रो रहर छ, यो 18 वर्षको युवा म जान्छु भन्छ। उसले सोध्यो, भाइ तिमी किन जान्छौ, तिम्रो त उमेर छ, अझै धेरै गर्न बाँकी छ, तिमीले भोग्न बाँकी छ जीवनलाई, तिमी भोग जीवन, किन जाने तिमी? अनि उसले भन्यो, त्यो 18 वर्षको नातिले भन्यो, मैले हेरेँ नि त, 100 वर्ष पुगेर यत्रो वृद्ध भएका मेरो हजुरबाउलाई त हजुरबाउले त केही गर्न सकिन भन्छन्, 80 वर्ष पुगेका बाउहरूले केही गर्न सकिन भन्छन्, अब मैले चाहिँ के गर्न सकौँला र? म पनि त बाँचेर त्यही अतृप्ति त हो। त्यसकारण कमसेकम एउटा कुरा त मलाई गर्व हुन्छ नि, वाह मैले मेरो आयु हजुरबाउलाई दिएँ, उनलाई बचाएर म मरेँ, एउटा कुरा गर्व त हुन्छ नि मलाई, कमसेकम एउटा काम त मैले सार्थक गरेँ नि, एउटा काम त गौरवपूर्ण काम गरेँ नि, महत्त्वपूर्ण काम, कमसेकम म मरेपछि भन्न पाउँछु यो काम चाहिँ मैले राम्रो गरेँ है, मेरो आयु मैले हजुरबालाई दिएर आएँ, छाती ठोकेर भन्न पाउँछु नि। तर मेरो हजुरबाबुले त्यो भन्न नि पाएनन्, त्यस कारणले गर्दा म जान्छु। हाम्रो हाल त्यही छ, कहाँ गएर टुङ्गिने हो हाम्रो यात्रा, कति के गरेपछि चाहिँ हामी तृप्त हुन्छौँ, कति आश गर्ने, यो भयो ऊ भयो ऊ भयो, कहाँ भएपछि चाहिँ हामी तृप्त हुन्छौँ त, सन्तुष्ट हुन्छौँ। कहीँ पनि कहिल्यै पनि सन्तुष्ट हुन सक्दैन जो व्यक्ति भोलि सुख पाउँछु भनेर बस्या छ। यदि अहिले यतिखेर जस्तो छ त्यसमा रमाउने हो भने 24 घन्टा सुख छ, मस्ती छ, आनन्दै आनन्द छ र मृत्यु आयो भने पनि केही चिन्ता छैन। भाइ यी म त सुख भोगिरहेको छु, कति भोगौँ, हर क्षण सुखै भोगिरहेको छु, अब तिमीसँग जान तयार छु, किनभने जीवनलाई मैले पूर्णतामा भोगेँ, पुरै भोगेँ। हाम्रो अतृप्तिको एउटै मात्रै कारण हो, जीवनलाई भोग्नै पाएनौँ। जहिले पनि भूत र भविष्यमा मात्रै हाम्रो चेतना गएको गए गर्यो, हाम्रो चेतना वर्तमानमा बसेन। अब भोग छ वर्तमानमा, भोग हिजो र भोलिमा छैन, भोग नै पाइएन जीवनलाई। जीवनलाई भोग्न नपाउनु नै अतृप्तिको मूल कारण हो। जीवनलाई भोग्न पाएन व्यक्ति कहिल्यै तृप्त हुन सक्दैन, कहिल्यै सन्तुष्ट हुन सक्दैन। त्यस कारणले जीवनलाई समग्रतामा भोगौँ, वर्तमानमा बसौँ र वर्तमानमा बस्नको लागि अभ्यास गरौँ। एकैछिन आँखा चिम्लेर गरिने अभ्यासले मात्रै पुग्दैन, ध्यानको अभ्यास 24 घन्टा हुनुपर्छ, सजगताको अभ्यास हर क्षण हुनुपर्छ, जतिखेर पनि सजग हुने। सजग हुन सकिएन, विधिहरू छन्, तरिकाहरू छन्, सोधौँ, बुझौँ, खोजौँ, तर सजग बनाऔँ। सजगता नै वर्तमानमा रहनु नै जीवन हो, भूत भविष्यमा रहनु नै मृत्यु हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।